कहिलेकाहीँ जीवनलाई बुझ्न एउटा यात्रा नै काफी हुन्छ। आज हामी निस्किँदैछौँ सुन्दर दृश्य, नयाँ अनुभव र अविस्मरणीय क्षणको खोजीमा। स्वागत छ तपाईलाई हाम्रो यात्रामा। आउनुहोस्, आज तपाईँ हामी सँगै सुटुक्क काठमाडौं जाने नयाँ बाटोको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ सिन्धुली जिल्लाको व्यस्त मध्येको एक खुर्कोट बजार।
खुर्कोटबाट बीपी राजमार्ग छोडेर लाग्यो है रामेछाप मन्थलीतर्फ। पोहोरको भलबाडीले बगाएको असर गरेको पुल पनि अब आइहाल्यो यहाँनिर। यो पुल तरेर जाने हो पारिपट्टि। बीपी राजमार्ग चाहिँ सिधै माथि जान्छ भने हामी पारिपट्टि जाँदैछौँ। सुनकोशी पुल यो चोडिएर भाँचिएर अनि फेरि यो बनाएको हो क्या, मर्मत गरे हो फेरि। यहाँ चिप्लिन्छ है गुडुक्क। यो एक भाग यताको फाल्टै हो, उताको फाल्टै हो पुल, पहिलाको पछाडिको, यो अहिले नयाँको बेली ब्रिज जस्तो भनौँ न। अब यहाँबाट चाहिँ सिन्धुली जिल्ला छोडेर रामेछाप प्रवेश गरिँदैछ। रामेछापका विभिन्न गाउँ बस्ती हुँदै अगाडि बढ्ने हो। ल रामेछापमा स्वागत छ है हामीहरूलाई। यतापट्टि राम्रो बाटो चाहिँ थियो पहिला चाहिँ, अहिले कस्तो छ भन्ने कुरो चाहिँ खासै जानकारी छैन। यता फर्केर हेरौँ खुर्कोटलाई। यो सिन्धुलीको निकै व्यस्त चोक हो यो। अब यतै रामेछाप भएर अगाडि बढिँदैछ है गुटुङटुङ पारामा। गुटुङटुङ भन्ने शब्द चाहिँ यो कहाँबाट उत्पत्ति भयो खासै भएको थिएन, मेरो त यस्तो थिएन, के भएर यस्तो गुटुङटुङ भयो त। अब आजको हाम्रो खतरनाक यात्रा काठमाडौँ जाने बाटोको यात्रा सुरु हुँदैछ। बीपी राजमार्ग अवरुद्ध हुँदा जाने सबैभन्दा सजिलो बाटो हामी आज निक्लिँदैछौँ। बीपी राजमार्ग त जतिखेरै पनि बन्द हुनसक्छ, यो बाटो चाहिँ एकदम चल्ने बाटो हो। अर्को बाटो पनि छ तर धेरै लामो पर्छ। आज चाहिँ छोटो मिठो बाटो, सजिलो बाटो तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो साथै रहनुहोला। यस्तै छ हजुर, सर पारामा लाग्यो है। अब यहाँबाट यताबाट हेर्दा पारिपट्टि बीपी राजमार्ग पनि देखिन्छ, सुनकोशी मरिन डाइभर्सन के के अरे त्यो पनि देखिरहेछ। बीपी राजमार्ग उता गइरहेछ। ए राजमार्गको त त्यहीँ छ, त्यहाँबाट गाडी उता जान मिल्छ। हामी वारिपट्टिबाट यसरी अगाडि बढ्दैछौँ। पारिपट्टि बीपी राजमार्ग दङ्ग परेर हेरिरहेको छ, किन यताबाट काठमाडौँ गयो मान्छे भनेर। राम्रो बाटो छ भन्ने थाहा नै छैन बीपी राजमार्गलाई होइन। यस्तो चाहिँ उपारि बीपी राजमार्ग। यतापट्टि हामी सँगसँगै वारपार खेल्दैछौँ सर। तर धेरै राम्रो है बीपी राजमार्ग बनाउने तरिका चाहिँ। अब यतापट्टिको बाटो अलिक कस्तो चिप्लिने खालको छ, उतापट्टिको चाहिँ दामी बाटो बनाएको। तर के गर्नु, माथि रोसी खोलाले एकदम खेल खेलेपछि हामी पनि लु नि त भनेर यताबाट अगाडि बढ्दैछौँ। सजिलो बाटो छ यतापट्टि। अझै के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी देखाउँदै आज एकदम सुन्दर ठाउँहरू देखाउँदै अगाडि बढ्ने निर्णय गरियो। हात्ती टार अरे 5 किलोमिटर रहेछ। यहाँ चाहिँ के रहेछ यो? क्रसर हो कि क्रसरभन्दा खतरनाक चिज हो। यतापट्टि एउटा सुन्दर गाउँ आयो, हात्तीटार भने जस्तो लागेको थियो। यहाँ तल एकदम राम्रो खेतीयोग्य जमिन रहेछ, तल खतरा दामी खेत रहेछ। अब यहाँबाट अगाडि बढिँदैछ जिन्दगानीमा। यतापट्टि के ठाउँ आयो त? बाटामा घरहरू छन्। हात्तीटार कजवे भनेर छ, हात्तीटारै रह, हात्तीटार कजवे तरेर अगाडि बढिँदैछ। अब मन्थली धेरै टाढा छैन, रामेछाप जिल्लाको सदरमुकाम। अघि पर मन्थलीमा तपाईँहरूलाई हार्दिक स्वागत छ भन्ने बोर्ड कता देख्दै थिएँ। मन्थली हेर्दै हेर्दै हामी अगाडि बढ्ने हो, धेरै लामो यात्रा छ। यतापट्टि राम्रै बाटो छ, कतै कतै धस्केको छ, उकालो उकालो चढ्दैछ बाटो। ठ्याक्कै आज घाम किन अगाडिबाट परिरहेछ, म त पश्चिमतर्फ लाग्दैछु, पूर्वतिर आउनुपर्ने बिहानका घाम, त्यही पनि ठिकै छ। यता तल एकदमै राम्रो खेतीयोग्य जमिन रहेछ, त्यो बाघ हेर्दै हेर्दै हात्तीटार कटेर अगाडि आइसकेँ म। यतापट्टि तल कोसीपारी एकदम बबाल खेतबारीहरू देखिरहेको छ, धान खेत देखिरहेको छ। कतै रोपाइँ गर्न बाँकी छ, कतै रोपाइँ गरिसकेको अवस्था छ। यता पारिपट्टिको यो सुन्दर दृश्यले मलाई अगाडि बढ्नै दिएको छैन। एउटा घुम्तीबाट अगाडि आउँछु, पारी देखिजान्छ अनि खिच्न मन लागिजान्छ, हेर्न मन लागिजान्छ होइन। यस्तो सुन्दर दृश्य देखेको छ नि, अब मलाई चाहिँ लास्टै मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब चाहिँ यो सुन्दर दृश्य हेर्न छोडेर मन्थलीतर्फ लाग्न बाँकी नै छ। अब यो दृश्य हेरेर अगाडि बढ्दैछु है। अब म भने मन्थली बजार प्रवेश गरेँ है। रामेछाप जिल्लाको सदरमुकाम पनि नयाँ सदरमुकाम भनौँ न, पुरानो त रामेछापै बजार माथि पर्छ। अलि पर बाटो छुट्थ्यो, त्यही बाटो कटेर आइयो। यो चाहिँ नयाँ सदरमुकाम अनि एकदम व्यस्त सहर बसी भइसकेको छ। यो त गर्मी भए पनि बस्नलाई चाहिँ मान्छेलाई एकदम राम्रो भूभाग रहेछ भनौँ न। त्यसैले छिट्टै बस्ती बसिसकेको छ, बजार बसिसकेको छ। अटोले बाटो नदिएको हो नि मलाई। अब मन्थली बजार हेर्दै हेर्दै यहाँ चोकबाट तल गयो भने कता विमानस्थलतिर जाने हो कि तल्लो बजार कता जाने रहेछ। म जाने चाहिँ सिधै हुनुपर्छ चुइक्क पारामा होइन। यहाँ एउटा मन्थली यो लेन क्रस गर्न चाहिँ नपाइने हो कि खास। अब गाडी रोकेर झ्याल खोलिदिन पाएपछि क्रस गर्न पनि पाइयो। ठुलो बजार छ है मन्थली। मन्थली बजार हेर्दै हेर्दै अब अगाडि नै बढ्ने निर्णय गरियो। गर्मीमा के बिसाएर बस्नु पनि होइन। चहलपहल निकै छ है मन्थली बजारमा, यस्तो देखिन्छ बिहानै भनौँ न। अहिले कति 7 बजेर 2 मिनट जाँदैछ भर्खरै। मान्छेको एकदम चहलपहल धेरै देख्न सकिन्छ। अब मन्थलीबाट अगाडि लाग्यो, यहाँ अगाडि विमानस्थल पनि देखिन्छ अलिकति छुस्छ बाटोबाट। त्यस पछाडि अनि मन्थलीलाई बिस्तारै बिस्तारै छोड्दै छोड्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यो विमानस्थलमा राम्रै जहाज चल्छ। सोलुखुम्बु पनि यहाँबाट धेरै फ्लाइट हुन्छ। दुर्घटनाग्रस्त क्षेत्र अरे, अब बिस्तारै जानु पर्यो नि त होइन। यता तल विमानस्थल उपर देखिरहेको अवस्था छ। बजारबाट पनि निकै परसन बस्ती बसिसकेको रहेछ। अब बिस्तारै बजार पातलिँदै गयो, घरहरू पातलिँदै गयो, भिडभाड पातलिँदै गयो। अब आनन्दका सुन्दर दृश्य हेर्ने बेला आएको छ है हजुर। अब त्यसैले पनि हामी अब धेरै अलमल नगरी अगाडि बढ्दैछौँ। अब यो बिचबाट कुदाइदिएपछि लेन त मिच्नु परिहाल्छ। अब सबैको लेन नियम कानुन बराबरी भए पो नमिची हिँड्नु। अब यहाँ दुईवटा बाटो तिनवटा बाटो छ नि त। यहाँ पुलबाट विमानस्थल हेर्ने ठाउँ बबाल थियो, मैले भिडियो देखाएको थिएँ, तर अब सिधै अगाडि लागेँ। आहा, अब यतापट्टि बाटो यस्तो बबाल यस्तो बबाल यस्तो दामी छ नि, आखै बुडुङ बुडुङ उफारिरहेको त के भएको यस्तो यो। मन्थलीबाट अगाडि बढेपछि अब यतापट्टि एकदम सुन्दर शान्त अनि हेर एकदमै यस्तो भूभागहरू आइसकेको छ। उकाली ओह्राली, कतै उकाली छ कतै ओह्राली छ, यस्तै छ हजुर हाम्रो यात्रा। एकदम अहिले खोलामा बाढी आइरहेछ, के भएछ अहिले? पानी अलिअलि परेको जस्तो चाहिँ यता छ यो बाटो हेर्दा, तर उँभो धेरै ठुलो पानी पऱ्यो कि कतै ताल फुट्यो कि एकदम ठुलो बाढी आइरहेछ नदीमा, गन्ध नै आइरहेछ। यहाँनिर एकदम ठुलो चट्टान काटेर बाटो बनाइएको छ। हेर्नु त चट्टान कस्तो छ नदीको छेउमा, हेर्नु नदीमा कत्रो बाढी आइरहेछ अहिले, यस्तो खतरनाक तरिकाले बाढी आइरहेछ यहाँ। कत्रो भव्य बाढी आइरहेछ, बगरहरू सबै पुरिने गरेको बाढी आएको छ, तर पानी छैन, घाम लागिरहेछ नि यस्तो छ। मौसम पनि खुलेको छ माथिसम्म देखिँदैन, के भएर यसरी बाढी आयो भन्ने कुरो केही पत्तो लागेको छैन। पत्तो लाग्यो भने म तपाईँहरूलाई जानकारी गराइहाल्छु। यस्तो बाढी आएको छ यतापट्टि, बाढीमा आयो, कत्रो बाढी आइरहेछ आम्बो। ए भाइ भन्दै हुनुहुन्थ्यो, म त बी भाइ परेँ बोलिनँ।
यतापट्टि हेर्नु है, बाढी तल कत्रो आइरहेछ। म अगाडि बढिरहेको छु, हामी अगाडि बढिरहेछौँ भनौँ न होइन। यस्तै छ जिन्दगानीमा, तपाईँहरू हुनुहुन्छ नि त मेरो साथमा। यस्तो छ चट्टान काटेर बनाएको बाटो, खाली खाली बाटो छ। यतापट्टि सुन्दर दृश्य हेर्दै हिँड्नेलाई चाहिँ मलाई एकदमै मन परेको बाटो हो यो। लामो त अलिक के कसो कति किलोमिटर फरक पर्छ त्यो पनि म अब यहाँ हिँडेपछि थाहा हुन्छ होइन। पहिला खासै वास्ता गरिएन, तर बबाल मजा आउँछ क्या बाटोमा हिँड्न। यतापट्टि एउटा बजार जस्तो देखिँदैछ। आखै बजार प्रवेश गरेको हो त भन्ने कुरा चाहिँ अगाडि गएपछि थाहा होला कि। तर त्यो बाढी आएकोले होला कस्तो चिसो आइरहेछ यताबाट। अघिसम्म यस्तो गर्मी थियो, चिसो हावा आइरहेछ त्यो बाढीले होला। हिमताल फुट्यो क्या कताको। यतापट्टि बजारै रहेछ, सानो सानो बजार रहेछ। बाटो छुट्ने ठाउँ त होइन होला। बाटो छुट्न त छुट्छ, तर हामी जाने होइन, अन्तै जाने होइन। कणरिया चोक हो नि, खिम्ती बेसी, ए लिखु खिम्ती आइएछ है। खिम्ती यसम्म ठुलो बजार रहेछ नि त यता खिम्ती त नि, भव्य बजार पो रहेछ त। आहा, कस्तो शीतल भइदिएको छ क्या अहिले। सुन्दर तथा ठुलो बजार रहेछ हो। यहाँ अगाडिबाट चाहिँ बाटो छुट्छ, बाटो छुट्ने ठाउँसम्म चाहिँ सँगै जाउँ भन्ने मान्यता हो मेरो पनि, बाटो देखाउने। आहा, मजा आयो अहिले। अघिसम्म चाहिँ गर्मी भइरहेको थियो। आखै बडाङ बुडुङमा चाहिँ जोगाउनु पर्ने हो खास चाहिँ हो। यहाँबाट बाटो छुट्छ, हामी जाने होइन, अर्को बाटो छुट्छ। के छ भन्दा एउटा कता र कता केही लेखेको छ त, केही लेखेको छैन त। हामी जाने त सिधै हो, यता जाने बाटो चाहिँ सानै हो। अब यहाँ के तर्दैछौँ भने नि, रामेछाप सकिएको हो। खिम्ती पुल, खिम्ती पुल तरेँ है म। खिम्ती पुल तरेर यतापट्टि पनि बाढी त राम्रै छ। बाटामा पानी रहेछ कि पानीमा बाटो बनाएको। यतापट्टि खिम्ती बजार यता कुनामा बसेको होइन, बेसीमा बसेको राम्रो ठाउँ रहेछ। ए बर्खामा हिँड्न चाहिँ झ्याउ क्या, यसरी बाटोमा ढुङ्गाहरू खस्छन्, पुक्लुकै पार्न बेर छैन त ढुङ्गा खस्यो भने त होइन। आहा, त बाटै बनाउने काम भइरहेको रहेछ। टिक पारेर अगाडि बढ्ने निर्णय गरियो। आइ आइ ग्यार ग्यारे छ। यतापट्टि फेरि चट्टानै भिर आयो। क्यामेरा नमारी काठमाडौँ पुग्ने भयो म त। बाढी त कत्रो आएको छ त, आम्मामा। ल हेर्नु यहाँ, यहाँबाट बाढी देखिन्छ है। यस्तो बबाल बाढी आएको छ होइन। पानी यत्रो परेर आएको बाढी हो कि कस्तो चट्टान काटेर बाटो बनाएको छ क्या यहाँनिर। आम्मामामा, यो परेसन यस्तै छ। यो त ठुलो फोर व्हिल ट्रक आयो त। अब म खोलामा पस्ने भएँ। यहाँ के रहेछ, होटल पसल त होइन नि जस्तो लाग्यो। ए खाजा नास्ता खाने ठाउँ पो रहेछ त है। जेरी बनाउनु भयो? ए अनि यस्तो चट्टानको फेदमा अनि यो यस्तो अप्ठ्यारो ठाउँमा किन त हजुर यस्तो अप्ठ्यारो होइन? कता यता बस्ने हो? अन्डा पनि रहेछ है, अन्डा तातो तातो छ।
तातै छ, भर्खर खाएर गएका मान्छे।
ल है लाग्यो है अब अन्डा जेरी खाएर। अब हेर्नु न यतापट्टि कस्तो खतरा बाटो, चट्टान काटेर बाटो बनाइएको छ। हैटेरेका, बाटो बनाउनलाई चाहिँ सलामै ठोकिदिए हुन्छ क्या। हो यस्तो ठाउँमा बाटो बनाउनु भनेको। हरन बजाइदिउँ है, साँगुरो रहेछ। हुर्र पारामा ल एकदम बारसार राखेको रहेछ यहाँ चाहिँ। कस्तो खतरा जाली नै लगाइदिएको रहेछ क्या। यस्तो दृश्यहरू हेर्दै हेर्दै, यस्तो ठाउँहरू हेर्दै हेर्दै अब यहाँ परतिर अलिक सम्म जस्तो बेसी जस्तो भूभाग आइहाल्यो। माथि ठुलो पानी परेछ क्या हो भन्दै हुनुहुन्थ्यो, त्यहाँ बाढी आइरहेछ। बाढीमा आयो गैरी खेत बगायो धानको बिउ भन्ने गीत कता सुन्दै थिएँ मैले, अहिले मलाई याद आयो क्या बाढी आएको देख्दा। आहा मजा आइगयो नि अब। हुर्र हे ल हे हजुर, यसरी अगाडि बढिँदैछ है, यात्रा रहेछ जिन्दगी भन्दै गुटुङटुङ पारामा। अठेरोमा के भन्ने एउटा सुन्दै थिएँ म, चरीकोट मायाको गाउँ अहै साँगुरोमा अनि यस्तो भएपछि कत्रो बाढी आएको छ हौ गाँठे, कहाँबाट आयो यत्रो बाढी भन्नु रे के? बाढी आयो, बाढी बाढी बाढीमा आयो गैरी खेत बगायो धानको बिउ। ल म एक्लै रमाइलो हानिदिइरहेको छु आज। छिटै दिउँसै काठमाडौँ पुग्ने भनेको बेलुका पनि नपुग्ने अवस्था पो आयो त। यस्तो मजा आयो भने त चरीकोटतिर बास बसेर अर्को दिन जाँदा के बिग्री होइन। यी टिप्पर अगाडि लागेको छ, जाओस् टिप्पर, मलाई हतारै छैन यस्तोमा। आहे बाढी आयो है, बाढी आयो है, खेतको डिल बगाउला है काका काकीहरू, कुलो थुन्नु होला। ल यो टिप्पर अघि अघि कहाँ हिँड्या हुन्? र फलामे पुल रहेछ, एकदम ठुलो बाढी आइरहेछ। पुल तरेर अब पारिपट्टि के ठाउँ गइयो भन्दा यहाँ चाहिँ अघि रामेछाप जिल्लाबाट बाई बाई भएको थिएँ, कुन जिल्ला आएछ? हुर्र पारामा। हौ जिल्लाको नामै छैन त। हौ दोलखा आइसक्यो क्या हो, टेकियो क्या हो दोलखा? तामाकोसी 20 किलोमिटर रहेछ है के अरे। यतापट्टि पनि सानो सानो बजार छ। अब यहाँ पुल तर्न लागेँ, मिल्ती खोला पुल, मिल्ती खोला पुल तरेर कहाँ पुगिन्छ भन्ने कुरो पुगेपछि थाहा पाइन्छ होइन। खै मिल्ती बजार, मिल्ती बजार दोलखामा हामीहरूलाई हार्दिक स्वागत छ। दोलखा जिल्ला प्रवेश गरिएछ है मिल्ती। आहै यता भर्खर पिच गरेको रहेछ, यस्तोमा त हुरुहुरु हुन्छ त फेरि टायर त होइन। वा क्या छ सिन चाहिँ हेर न यहाँ, सिन बबाल छ है। नयाँ पिच रहेछ, नयाँ पिचमा कुद्न पाइयो त। आहा यस्तै यस्तै बाटो हो भने त होइन, खाली खाली हुनु अझै यस्तै गरी हुन त भिडभाडमा अझै मजा लाग्छ मलाई कुदाउन, तर यसरी कुदाउन पाइयो भने त होइन छिटो पुगिन्छ नि त गन्तव्यमा। यसरी हिँड्न पाइयो, यस्तो बाटोमा हिँड्न पाइयो भने। आहा नयाँ बाटोमा नयाँ मान्छे है म है, नयाँ गोरेटो बोकेर यसरी अगाडि बढिँदैछ नयाँ ठाउँमा। मेलुङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अरे अब म फेरि यो खोला त तर्दैछु है। खोला आमा कस्तो उर्लेको छ यहाँ हेर्नु त, एकपल्ट रोकेर हेर्न मिल्छ नि यहाँबाट। आम्बो कहाँबाट रोकौँ त, यहाँ रोकौँ ल। ल हेर्नु नदी, नदीमा आयो भनेर आइरहेछ मलाई अझै पनि फेरि। अब यता पुल तरौँ है, धेरै जति हेरे पनि हेरेको हेरे हो। यता पनि सानो बस्ती रहेछ, पसलहरू रहेछन्। अब यो बजार हेर्दै हेर्दै केही उकालो लाग्नुपर्छ जस्तो लाग्छ, उकालै लाग्छ अब बाटो अलिकति उकाली ओह्राली होइन, भन्ज्याङ चौतारी होइन, यस्तै छ बाटोले हल्का उकालो रूप लियो। कहाँसम्म हो भन्ने कुरा चाहिँ अब अगाडि बढ्दै जाउँ होइन। चट्टान काटेर बाटो बनाएको चाहिँ के भन्नु होइन, राम्रो छ। यस्तो चट्टान काटेको छ हेर्नु त यहाँ। मेलुङ गाउँपालिकाको के थियो, अब शीतल हुन थाल्छ, जति माथि चढ्यो त्यति मजा आउँछ आउनु चाहिँ। तर यी बाटो कतै बनाउने कतै बिगार्ने होइन, यस्तै काम भइरहेको रहेछ यहाँनिर पनि। फराकिलो बनाए जस्तो छ यहाँनिर, तर यति मात्रै रहेछ। तल तल खेतीयोग्य जमिन, नदी उर्लिरहेको राम्रो दृश्य देखिएको छ। यो हाइटेसन कति बिजुली कति निकालेको छ भने नि हाइटेसन भन्छ होइन यसलाई। वाउ, काहीँ काहीँ के गरेर रहेछ बाटो, ढुङ्गा निकाले हो कि बाटो बढाएको हो कि हिलो छ त होला। आखै भन्दै जाउँ न होइन। आखै तामाकोसी नदी तलतिर बहिरहेछन्, हामी यसरी अगाडि बढिरहेका छौँ। लुकामारी खेल्दै नदीसँग, नदीमा बाढी आइरहेछ। यतापट्टि बाटो ठाउँ ठाउँ किन यो भत्काएको हो कि बनाएको हो कि बनाउन थालेको हो कि के गरेर रहेछ। अब यतै कतैबाट चाहिँ एकदम उकालो घुम्ती सुरु हुन्छन् भन्ने जस्तो लाग्यो हो। यतापट्टि के ठाउँ आयो त, पुल आयो, फलामे पुल।
फलामे पुल तरेर खोलामा पानी छैन है क्या। अब उकालो सुरु भयो जस्तो छ है। यतापट्टि भिरकोट भन्ने एउटा गाउँ रहेछ, घामले माथिल्लोपट्टि हानिरहेछ। भिरकोट अरे है यो चाहिँ गाउँ रहेछ, तामाकोशी गाउँपालिका अन्तर्गत पर्ने भूभाग रहेछ। यो ठाउँ छोडेर अब अगाडि बढौँ कि कसो सर पारामा। अब उकालो सकिए जस्तो छ है। अब यो ओह्रालो सुरु भयो हल्का हल्का रूपले। आहै ओह्रालो सुरु भयो। अब ओह्रालो ओह्रालो सुरु भएको छ यो बाटो। त्यस्तो धेरै ओह्रालो चाहिँ होइन, तर अब तामाकोशी फेरि तरेर पारिपट्टि जानुपर्ने हुन्छ। बलेरो यो कताबाट कता हिँड्यो, यस्तो छ, राम्रो छ यो बाटो। यतापट्टि निकैवटा घुम्ती चढेर फेरि ओह्रालो लाग्दैछौँ। कतै अगाडिबाट जिरी जाने बाटो पनि छुट्छ पक्कै पनि। आहै यस्तो कजुए चाहिँ अलि धेरै छन् क्या यो बाटोमा। जितेर जान्छु ल म ओह्रालो बाटोमा भन्नु रे क्या। पुल अब भने तामाकोशीकै साथमा आइपुग्यो फेरि। केही बेर मात्र गाउँ घुम्न गइएको रहेछ अनि यसरी अगाडि बढिँदैछ। अब तामाकोशी पनि फेरि तर्नुपर्छ होला। यहाँबाट दुईवटा बाटो छुट्छन् भन्ने लागिरहेछ, हुनुपर्छ पक्कै पनि। यता अगाडिबाट जिरी जाने बाटो छुट्छ, हामी जाने होइन। ट्रक आउँदैछ, ट्रक आउँदैछ होइन। यहाँबाट के ठाउँ रहेछ भने तामाकोशी नयाँ पुल अरे। यहाँबाट जिरी जाने बाटो छुट्छ। कति किलोमिटर हो त जिरी? जिरी अहिले हामी जाने होइन, जतिसुकै होस् हामी अगाडि जाउँ है त चरीकोटतिर। अब यहाँ तामाकोशी तर्नुपर्छ। नयाँ पुल ठाउँको नामै रहेछ हौ। आज चाहिँ राम्रो आकाश खुल्दैछ, धेरै दिन पछाडि पानी परे पनि परोस् भनेर हिँडेको, ठ्याक्कै हिँड्ने बित्तिकै राम्रो मौसम भइदियो। पुल मर्मत कार्य भइरहेको छ अरे। के मर्मत भएको छ? बाढी कत्रो छ हेर्नु न आमामामा। यहाँ अब पुल तरेर यो बस अघि उकालोमा आउँदै थियो, मैले भेटेँ है, धेरै नकुदे पनि। यहाँ पसल सल खाजा नास्ता गर्ने ठाउँ रहेछ, स्टेसन रहेछ नि त यहाँ त। भीमेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछौँ। ल स्वागत पाइयो है अब चाहिँ भीमेश्वर नगरपालिकामा। आखै के भएछ, गाडी ब्याक गरे हो कि के गर्न खोज्या हो, के हो तरिका यस्तो? आहा मजा आउँछ है अब यहाँ। स्पिड लिमिट कति दिएको छ क्यारे? हुर्र पारामा होइन अगाडि बढियो। अब है 50 भन्दा माथि खासै जाँदिनँ म, त्यसो भएपछि खासै समस्या हुँदैन। आहै यस्तो पनि हुन्छ, हुर्र आउँदा त जाकिन्छ त्यस्तोमा त। टुडुङ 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 ढुस। मूल खर्क भीमसेन अरे, दिदी भाइ अरे, डिलक्स अरे होइन।
तामाकोशी नदी तरेर केही उकालो बढेपछि यहाँनिर बिरुवा भन्ने ठाउँ रहेछ। राम्रो बाटो छ, घुम्ती फराकिलो बाटो छ। अनि एकजना यहाँ बुढो मान्छे वस्तु चराउँदै हुँदो रहेछ। अनि यहाँ एकछिन बिचरा गफ गर्न मन लाग्यो। अनि यहाँ ल अङ्कल हुनुहुन्छ। अङ्कल नमस्कार, हजुरको नाम के हो भनिदिनु न?
हजुर हजुर, नमस्कार छ है हजुर। दिपबहादुर बुढाथोकी, बुढाथोकी छ बिरुवा, दिपबहादुर बुढाथोकी हो म।
बुढाथोकी है? बुढाथोकी गाउँ छ यतापट्टि? ए यहाँ मास्तिरको गाउँ हो बिरुवा भनेको?
हो।
ए अनि वस्तु चराउँदै हुनुहुन्छ, के के छ चराउने?
चराउने गाई छन्, गोरु छन्,
ए रोपाइँ गर्नु छैन अहिले?
रोपाइँ पनि गर्नु छ, दिउँसो रोपाइँ गर्ने हो, अहिले एकछिन चाहिँ रोपाइँ गराउने,
ए एकछिन वस्तु चराउने अनिखेर खाना खाने, त्यस पछाडि रोपाइँ गर्ने।
रोपाइँ गर्ने।
ए खेत कता छ?
खेत यहीँ पल्लोपट्टि गहिरोमा छ, त्यहाँ देउता थान छ, त्यो देउता थानहरूको छेउमा ठुलो केरा बगान छ मेरो।
यतै पल्लोपट्टि? ए ए हजुर।
त्यो केरा बगानमा खेत पनि त्यहीँ छ।
गोरु पनि त्यहीँ छ वस्तु बाँध्ने, त्यही ठाउँमा रोपाइँ गर्नु छ आज दिउँसो।
अनि यो बिरुवा भनेको के ठाउँको नाम बिरुवा अलि अचम्म खालको कस्तो नाम छ त? बिरुवा भनेको के हो खास, के छ यहाँ?
यहाँ भनेको अब फलफुलहरू पनि बढी छ भनौँ, अब अम्मा, केरा, सुन्तला, जुनार, कागती यी पनि छन्, कटहरहरूको पनि रुख छन्।
ए त्यही भएर बिरुवा भनेको कि क्या?
बिरुवा
अब चरीकोट कति टाढा छ? आधी घन्टा पुग्छ?
आधी घन्टामा यहाँबाट चरीकोट पुगिन्छ।
ए ल, वस्तु चढाउँदै हुनुहुन्छ। यसो गफ गर्न मन लागेर बुढो मान्छे देखेर टाढादेखि आएको।
हजुर हजुर पनि अब खोटाङदेखि सवारी भएछ। अब यो ठाउँमा भेट भयो हाम्रो, तपाईँ हाम्रो शुभ यात्रा होस्, शुभ कल्याण होस्, भगवान्ले क्षमा गरून्, हाम्रो आशीर्वाद लागोस्।
हजुर हस्, हजुर हजुर।
फलान ठाउँको बुढाले पनि यस्तो आशीर्वाद दिएको थियो भन्ने कुरो नाम कीर्ति रहोस्,
के भन्दै हुनुहुन्थ्यो, जानुभयो। बुढाबुढीले दिएको आशीर्वाद लागोस् होइन।
लागोस्।
अनि यहाँ दोलखा आएपछि चरीकोट बसेर माथि के मन्दिर भन्नुभयो, कालिन्चोक जानु भन्नुभयो है?
हजुर, यो अब यहाँ अब आइहाल्नुभयो चरीकोटसम्म डुलेपछि भीमेश्वर थानको पनि दर्शन गर्नुहोस्, राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यहाँको फोटोसोटो लिनुहोस्।
हजुर हजुर।
त्यहाँबाट उँभो लगाइसकेपछि हामीहरूको त्यस्तै 15-20 मिनट जति लाग्छ मोटर ब्यागमा। कालिन्चोक माई थानमा गएर दर्शन गर्नुहोस्, त्यहाँको पनि फोटोसोटो लिनुहोस्। अब शुभ यात्रा होस्।
ए हुन्छ अङ्कल, हजुरबा जे भने पनि हजुरलाई धेरै धेरै धन्यवाद छ, गफ गर्न पाइयो, खुसी लाग्यो।
ल शुभकामना है, शुभकामना।
बाजेसँग मिठा मिठा कुराकानी केही बेर गरेर अगाडि बढेँ। अब यता रहेछ बिरुवा चाहिँ सुरु भयो यहाँबाट बिरुवा। बाजे वस्तु चराउँदै हुनुहुन्थ्यो तलतिर। यतापट्टि राम्रो रहेछ क्या सल्लाघारीको जङ्गल, यहाँ क्रसर रहेछ। यतापट्टि राम्रो बाटो छ, मासतिर गाउँ बस्तीहरू छन्, तल तामाकोशी नदी उर्लिरहेको छ। यसै गरी अगाडि बढिरहेको छु, रमाइलो भइरहेछ, यात्रा रहेछ जिन्दगी होइन, यस्तै हो। धेरै त के भन्नु, धेरै भन्दा भन्दै कति बोलिसक्यो बोल्न चाहिँ, तर यतापट्टि बाटो बबाल, पर ऊ हिमाल देखिएको छ, राम्रो हिमाल देखेको रहेछ। आहा, दोलखा जिल्लामा होइन रमाइलो हुनेवाला छ है, अझै धेरै रमाइलो गर्न बाँकी नै छ। बिरुवा गाउँबाट अगाडि बढेर यो किराँती छाप भन्ने ठाउँमा आइपुग्यो। किराँती छाप भन्ने ठाउँ रहेछ, राम्रो ठाउँ छ, मौसम खुलेको छ क्या आज, एउटा खुसीको कुरा। बाटो हेर्नु न कत्रो हाइवे छ, केटाकेटीहरू स्कुल जान तयार गर्दैछन्, छिटै छ नि त आज। अब यो सानो घुन्टे गाडीलाई जित्नु पर्यो, यो रेखा चुडे ठाउँमा त जित्न जान पाइन्छ नि त। काठमाडौँ अझै 150 किलोमिटर छ, एकदमै लामो बाटो हो क्या, 150 किलोमिटर अझै धेरै हो। तल खुर्कोटबाट 150 थिएन जम्मा जम्मी, अनि यत्रो बाटो आएर पनि अझै 150 भनेपछि चाहिँ यो छिटो बाटो चाहिँ भन्नलाई मिल्दैन, ढिलो बाटो भन्न मिल्छ। तर बाटो चाहिँ धेरै सजिलो क्या यो बाटो। तल ठाउँ ठाउँ कतै कतै बनाउने काम भइरहेको थियो र मात्रै अलिकति भयो केही होइन, तैपनि म त टाइमै 2 दिन लाग्छ काठमाडौँ पुग्न खुरुखुरु जाँदा मलाई। मिल घुम्ती। अब चरीकोट पुग्नलाई 5 किलोमिटर मात्रै बाँकी छ। यतापट्टि बाटो हेर्नु न, अब यो बाटोलाई के भन्नुपर्छ र तपाईँहरूले आफै थाहा पाइहाल्नुहुन्छ नि कस्तो बाटो छ भन्ने कुरो होइन। यता अगाडि बस पो रहेछ त। यस्तो छ है बाटो, एकदम फराकिलो राम्रो आनन्दको। सर अरनिको एक्सप्रेसहरू चलिरहन्, के भन्छ एक्सप्रेस के भन्छ है, यो त होइन रह नि अर्कै रह, जिरीबाट आएको हो कि यो। ल है, अब भने हामी चरीकोट बजार प्रवेश गर्दैछौँ। त तल हिमाल बिस्तारै खुलेको थियो, बिस्तारै धुमिँदैछ, दुइटै बिस्तारै होइन त। अब बजार क्षेत्र प्रवेश गर्दैछौँ हामी। त पर राम्रो हिमाल खुलेको थियो, अब सक्यो, अलिकति ढिलो भएछ 1 घन्टा, तलबाट आउँदा आउँदै बन्द भइहाल्यो। अब बजार क्षेत्र प्रवेश गर्दैछौँ चरीकोट। अब आज चरीकोटतिरै बस्ने पो निर्णय गरियो त, अनि चरीकोट घुमेर भोलि मात्रै काठमाडौँ। चरीकोट बजार प्रवेश गरियो है हजुर। अब निकै ठुलो परेदेखिको बजार छ। अब अगाडि मुख्य चोक बजार आउन त बाँकी नै छ। आहा, कसले कसलाई हर्न बजायो, यो जान मिल्ने बाटो हो नि म। अह, फराकिलो बाटो पो छ त यहाँ त। अब चोकको छेउछाउ पुग्न लाग्यो यहाँ। के हुँदैछ, बसहरू त टन्नै छन्। ल, चरीकोट बजार भव्य व्यस्त ठुलो राम्रो र सुन्दर भनौँ होइन, सबै थोक छ। चरीचोक के अरे चरीकोट बजारमा हामीहरूलाई हार्दिक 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 स्वागतम स्वागतम भन्दै आमामा गाडीहरू कत्रो ताती लगाएको नि, के भन्छ लाइन लगाएको। अब यहाँ लेन मिचेको हुँदो यो जान त पाइन्छ, यहाँबाट चोकमै आइपुग्यो ठ्याक्कै। अब आज यतै बसेर होइन अरू कार्यक्रम अर्को भागमा भन्दै आजबाट बिदा, आजको भिडियोबाट बिदा माग्न चाहन्छु। ल है हजुर, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यो गाडीले के गरेको?